नमस्कार अनि स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता उपस्थित भएको छु। दर्शकवृन्द, असोजको 17 गतेबाट देशव्यापी रूपमा आउने फिल्म काले दाईको टिम हुनुहुन्छ आज हामीसँग। यानि तपाईँहरूले धेरै माया गर्नुभएको निकै नै अग्रज कलाकार हुनुहुन्छ हामीसँग। धेरै टेलिसिरियलमा गोप्ते काजीको रूपमा भूमिका गरिरहनु भएको छ र उहाँले धेरै फिल्ममा दाईहरूको धेरै फिल्म गर्नुभएको छ। अहिलेसम्म 5वटा दाईको फिल्ममा काम गरिसक्नु भएको छ। अहिले पछिल्लो समय आएर काले दाईमा जोडिनु भएको छ। यो दाईहरूसँगको उहाँको कस्तो रह्यो त्यो बुझ्ने कोसिस गर्छौँ दर्शकवृन्द। कृपया प्रतिक्रिया दिन भने नभुल्नुहोला। आजको अतिथिलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई, रामचन्द्र अधिकारी हुनुहुन्छ हामीसँग। स्वागत छ।
हजुर नमस्कार। नमस्कार।
उमेरले पाएको भए पनि दाईसँग जोडिनुहुन्छ, तपाईँको दाईहरू हुनुहुन्छ या फिल्मको नाममा दाईमा केही भूमिकामा हुनुहुन्छ?
दाईमा त म नै हुँ ठुलो दाई। मेरो एउटा दुईटा भाइ छन् मेरा रियलमा चाहिँ।
उमेरको हिसाबले चाहिँ दाई रियल।
म चाहिँ जेठो हुँ, माइलो भाइ र कान्छो भाइ छन्। तर चलचित्रको हिसाबले चाहिँ पहिला त ठुलो दाई दर्शकहरूले 100 दिनभन्दा नि बढी मनाइदिनु भयो। त्यसपछि पाले दाई, त्यो चलचित्र नि 51 दिन मनायो। त्यसपछि निखिल दाई, त्यसले पनि 51 दिन मनायो।
वाह,
त्यसपछि मेरो राजेश दाई, त्यो चलचित्रलाई नै माया गरिदिनु भयो। अहिले आएर चाहिँ यो बेलामा चाहिँ काले दाई।
काले दाई, सबै दाईहरू सबैले यति धेरै मार्केट दिइरहेको छ अरे, यति धेरै चल्छ।
अब काले दाई हजुरको अब अहिलेका नायक पनि छन्। काले दाई टाइटल नायककै हो काले दाईको, अनि निर्माता पनि हुन्। यी सबै दाईहरूमा भन्दा मैले अझ बढी के पाएँ भने हाम्रो इन्द्र
राम रमजाली।
रमजाली, इन्द्र रमजाली निर्माता पनि हुन्, पार्टनर छन्, अर्का गुरुङ हुनुहुन्छ। चलचित्रलाई चाहिँ कसरी राम्रो बनाउने भन्ने अलिकति उनको त्यो चासो, निर्माता नायक भएको हुनाले उनी आफै त्यहाँ आर्मीको एउटा हाम्रो भक्तपुर ब्यारेकमा सुटिङ थियो, उनी आफै गएर भित्र जरसाबहरूलाई भेटेर रिक्वेस्ट गरेर, प्रडक्सनको तर्फबाट त भइरहेको थियो, काम भइरहेको थियो, र पनि त्यहाँ कसरी राम्रो गर्न सकिन्छ भनेर त्यहाँ आफै गएर जरसाबहरूलाई रिक्वेस्ट गरेर त्यो त्यसरी खटेर अरू सिनहरूमा पनि चलचित्र चाहिँ राम्रै बनाउनुपर्छ, बरु खर्च अलि बढी लागोस्, टाइम लागोस् भन्ने उनको धारणा र मेहनत गरेर चलचित्र काले दाई बनिएको छ। अब यो यसलाई ठुल दाईलाई जसरी अरू दाईहरूलाई जसरी माया गरिदिनु भएको छ दर्शकहरूले, यो काले दाईलाई पनि माया गरिदिनुहुन्छ भन्ने आशा छ मलाई, एकदमै विश्वास छ।
गोप्ते काजी रामचन्द्र अधिकारीको जुनसुकै सिरियल, भिडियो अथवा फिल्म नचलेको छैन, तर यो हिसाबले हेर्दा फेरि दाईहरू अलि धेरै फापेको हो, दाई टाइटलको फिल्महरू।
होइन, दाई हाम्रो एउटा संस्कार, दाई भनेको बाउ पछिको बाउ, एउटा संस्कारमा हाम्रो घरमा दाईलाई चाहिँ त्यो सम्मान त्यो ऊ छ। हाम्रो एउटा परम्परा, एउटा कल्चर, हाम्रो संस्कृतिमा रियालिटीमा त्यो छ। दाई भन्दा साथ एउटा अलिकति आदर लाग्ने क्या, दाई भन्दा साथ एउटा आदर लाग्ने, सम्मान गर्न पनि एउटा नाम हो त्यो। चाहे अब त्यो चलचित्रको हिसाबमा होस्, दाई भन्दा साथ अलिकति मान्छेको मन खुसी हुन्छ भित्र। अब त्यो कथामा, त्यो चलचित्रमा दर्शकहरूलाई मन छुने कमेडी गीतहरू त त्यो छँदैछ, र यसमा अलिकति साँच्चीकै यो अहिले म नभनौँ, यो चलचित्र चाहिँ एउटा राम्रो सब्जेक्टमा बनिएको छ, एउटा रियालिटीमा छ यो चलचित्र। सब्जेक्ट पनि मिठो छ, दर्शकहरूले हेरेपछि चाहिँ पक्कै पनि रामचन्द्र अधिकारीले झुटो कुरा गर्दा रहन्छन् भन्ने चाहिँ दर्शकहरूलाई पक्कै पनि पर्छ।
5वटा दाईसम्म आइसक्नु भयो होइन?
हजुर,
अहिलेको एकदमै राम्रो, हुन त सबै फिल्म व्यावसायिक हिसाबले राम्रो छ, तर पनि तपाईँको सुटिङको हिसाबले अथवा तपाईँले गरिरहेको काम गरेको हिसाबले कुन चाहिँ दाई चाहिँ एकदमै बेटर तपाईँको लागि?
होइन सबै दाई उस्तै हुन्, सबै दाईको सब्जेक्टहरू अलग अलग थिए।
त्यो दाईभित्रको फिल्मभित्र पनि जोडिनु भएको पात्रसँग त विशेषता हुनसक्छ नि।
त्यो एउटा यसमा चाहिँ अलग्गै छ फेरि मेरो क्यारेक्टर चाहिँ एउटा आर्मीको क्यारेक्टर छ, रिटायर हुन हुन लागेको हल्दार, अब त्यो क्यारेक्टर छ मेरो चाहिँ। काले दाई भर्ना हुन आउँछन् आर्मीमा, अब त्यही हो त्यो विशेष त्यो छ। आर्मीको ड्रेसमै एउटा राइफल सिरानी गीतमा मैले अभिनय गरेको छु, एउटा सुरुको वर्डिङ मैले नै उठाएको छु र मिठो छ, सबै एउटा रियालिटीमा बनिएको छ चलचित्र।
भन्न खोजेको चाहिँ मैले अहिलेसम्म आइपुग्दाको दाईहरूमा एकदमै स्मरण गरिरहन मन लाग्ने, अहिलेसम्म एकदमै मन परेको दाई चाहिँ
होइन अब
निखिल दाई, मेरो राजेश दाई, ठुल दाई,
ठुल्दाई एउटा ठुल्दाई नै हो है, हो
किनभने सुरुवातको काम भयो त्यसले गर्दा नै त्यो जुन रामचन्द्र अधिकारीको हाइट बढाएको थियो, त्यो भन्न मिल्छ?
त्यो होइन हाइट त अब हरेक उसमै छ, आफ्नो आफ्नो उसमा चलचित्र त्यो दाईहरूकोमा अलग अलग क्यारेक्टरहरू छ।
भनिन्छ नि first impression and last impression, ठुल दाईले पारेको थियो नि त तपाईँलाई इम्प्रेसन होइन?
ठुल दाई हजुर हजुर,
अरू कलाकार यो चाहिँ पोख्त छ है भन्ने हिसाबले लिनको लागि ठुल दाईले गरेको थियो, त्यो भन्न सही छ?
होइन त्यो दाईहरूमा अब ठुल दाई एउटा सर्वाधिक अलिकति माइलस्टोन बन्यो चलचित्र र एउटा क्यारेक्टरको हिसाबले चाहिँ सबै दाईहरूमा कम छैन, तर यसमा पनि एउटा छुट्टै क्यारेक्टर चेन्ज क्यारेक्टरहरू छ।
अहिलेसम्म हेरेभरिमा सिरियल बाहेक तपाईँ फिल्महरूमा जहाँ पनि एकदमै दुःख पाएको रोल हुन्छ नि होइन, त्यो खाले गर्नुहुन्छ, तपाईँले रुचाउनुहुन्छ कि अफर नै त्यसरी आउँछ?
होइन अब अफर नै त्यही, अब मलाई मेरो क्यारेक्टर हेरेर डाइरेक्टर साहबहरूले रोल दिनुहुन्छ, म अलि नरम भएको हुनाले अथवा मेरो शरीरको बनावट नै त्यही त्यसमै फिट भएको हुनाले, तर मैले त्यो पनि गरेँ र एउटा चलचित्रको त्यसलाई सहायक भिलेन भनौँ न, सहायक भिलेन चाहिँ भनिँदैन, चम्चा भनिन्छ, त्यो क्यारेक्टर पनि गरेँ मैले थुप्रै।
हुन्छ।
जस्तो हाम्रो आदरणीय सुनिल थापासित धेरै चलचित्रमा आफ्नो मान्छेमा पनि त्यही सहायक भिलेनको क्यारेक्टर गरेँ, चिनुमा शम्भुको क्यारेक्टर गरेँ, अरू धेरै धेरै चलचित्रमा उहाँसँगै प्रायःजसो। त्यसपछि अरू भिलेन क्यारेक्टरहरूसित पनि सहायक चम्चाको रोल गरेँ र एउटा चलचित्रमा मेन भिलेनको क्यारेक्टर गरेको छु, बादल। अब त्यो विभिन्न रोल आउँदाखेरि गरेको छु र बढी चाहिँ त्यही एउटा दुखी क्यारेक्टर मा सुट गर्ने, तपाईँको फेस तपाईँको बनावटले तपाईँ रियलमा आँसु झार्नुहुन्छ, त्यसैले तपाईँ यो रोल गर्नुहोस् भनेर भन्नुहुन्छ, त्यही बढी चाहिँ त्यो रोल।
हुन त कलाकार भएपछि जुनसुकै अभिनय पनि गर्नुपर्छ र गर्न पनि पर्ने हुन्छ होइन?
अब अहिले त्यो क्यारेक्टर हुँदा हुँदै अहिले सिरियलमा अब यो
गोप्ते काजी,
गोख्ते काजीमा गरिरहेको छु,
त्यसमा पनि अब भन्ने हो भने काजी त हुनुहुन्छ एक हिसाबले, तर घरमा एक्लै पीडित के श्रीमती नभएको, घरमा कोही पनि नभएको, एक्लै बस्नु परेको पीडा जस्तो देखिन्छ नि त, अलिकति सिम्पाथी देखिन्छ होइन त्यसमा नि?
त्यो अहिले आएर त्यो छ। र त्यसमा एउटा श्रीमतीले अलिकति दबाएर राखेको एउटा टाइचिन शमशेरकी नातिनी मनसुलीकी छोरी बासमती क्यारेक्टर थियो, उहाँ चाहिँ माइत जानुभएको छ, फेरि बासैमा उहाँ फर्किनु भएको छैन।
कहिले आउनुहुन्छ त माइतबाट? धेरै बस्नुभयो त।
लगभग 6 वर्ष भइसक्यो।
6 वर्ष। एउटा श्रीमतीलाई श्रीमानले 6 वर्ष माइत बस्न दिन्छ?
एउटालाई लन्डन पठाएको छ, फेरि लन्डनको छोरा बेठा जान्छु भनेर गएकी छिन्, त्यसमा दुईटी श्रीमती त मेरी बासैमा आइसकेको छ, अब तेस्रो अब के हुन्छ
भनेपछि गोप्ते काजी श्रीमती बोटल्लामा पनि कम छैन।
होइन। त्यहाँ अब त्यो क्यारेक्टर गर्दाखेरि एउटा श्रीमती पहिला देखाइएको थियो 7 वर्ष अगाडि, उनले टाइम नदिँदाखेरि त्यो श्रीमती उता पठाइएको हो, युकेको छोरा बेठा जान्छु भनेर।
अर्को हाम्रो बासमतीको रोल चाहिँ हाम्रो आदरणीय लक्ष्मी गिरीले खेल्नु भएको थियो। उहाँसँग चाहिँ त्यो त्यति बेला त्यो एउटा मिडिया हब र धुर्मुसको कुरा अलिकति त्यहाँ आर्थिक लेनदेनको कुरामा तनाव भएपछि उहाँलाई चाहिँ माइत पठाइएको हो।
एक हिसाबले भन्यो भने कथाले मागे मात्र त्यो पात्रहरू आउँछन् होला, तर आउने सम्भावना कतिको छ तपाईँको श्रीमतीहरू फर्केर?
हो। अब लेखिरहेछन्, अहिले नयाँ भाइले लेखिरहेछन्। अब मोहनराज श्रेष्ठजीले अहिले डाइरेक्सन गरिरहनु भएको छ। त्यो अब घरहरू पनि अहिले चेन्ज भइरहेछन्, भूकम्पले गर्दाखेरि त्यो घरहरू, गाउँका घरहरू पनि छैनन्।
रियलमै?
रियलमै अब त्यो भुइँचालो जाँदा नै हामी मेरी बासैको सुटिङ गरिरहेको थियौँ त्यो दिनमै। धुर्म सुन्तलीलाई अमेरिका उडाउने भनेर काजीले, मैले कान्छो छोरालाई त्यहाँ भनेको छु, दारी त्यो धुर्मेसीलाई सम्झाउ राम्रोसित, त्यहाँ गएर बदमासी गर्ला र मेरो छोरालाई अप्ठ्यारो पर्ला, ल है अब गए छोरा बुहारी उता भनेर त्यो सिन गरेर हामी अलिकति आराम गरेका थियौँ। अर्को सिनहरू बल्छी र राजु मास्टर गर्दै थिए, घान्द्राङ गुन्द्रुङ म आइगयो नि।
भनेपछि केही समय रोकियो सुटिङ,
केही समय होइन, त्यो दिन त सुटिङै गर्न सकिएन नि दिउँसभरि।
त्यो हप्ताको पनि सो भन्न पाइएन?
त्यो हप्ताको सोच गरियो, तर त्यो सिक्वेन्सहरू उताबाट ध्रुव सुन्तलीले पठाउने, खिचेर पठाउने कुराहरू थियो, सबै लथालिङ्ग नै भयो। तर कन्टिन्यू ऊ चाहिँ गरियो सुटिङ चाहिँ अर्कै उसमा, त्यो एकदमै त्यो थियो।
ए
अब त्यो अहिले घर पाउन पनि ठाउँ सरिरहेको छ मेरो बासै है। अहिले आएर हसनटारबाट अलिकति उता फेरि त्यहाँ गरिरहेछौँ। त्यहाँ चाहिँ अब दिगो होला त्यहाँबाट।
तपाईँलाई त्यो चाहिने रहेछ, शरीरले केही फरक पार्दो रहेछ फिल्ममा?
होइन, त्यो सुट गर्नु पर्यो त्यो क्यारेक्टरलाई। त्यो अब भिलेनको रोल गर्नलाई त अलिकति भिलेन जस्तै चाहियो, तर कमेडी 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 भिलेन गराउन सकिन्छ।
पछुतो छ तपाईँलाई शरीर नभएर गराउँदैन?
भिलेन भन्दा साथ त्यो अब त्यो अलिकति बनावटहरू
त्यो खालको ट्रेन्ड बदलिसक्यो नि त अहिले। भिलेन भन्ने बित्तिकै हृष्टपुष्ट हुनुपर्छ, हड्डीकटिकै हुनुपर्छ, हानिहाल्नुपर्छ भन्ने छैन नि त अहिले त, होइन?
त्यो त हो, त्यो
भिलेन कति किसिमले गर्ने, कति किसिमले असर पार्ने, समाजमा नकारात्मक कसरी ल्याइदिने भन्ने पनि हुन्छ, होइन?
हो।
त्यो क्यारेक्टर निभाउन सके पक्कै पनि शरीरले कुनै फरक पार्दैन।
हजुर, त्यो
यति ज्ञानी हुनुहुन्छ र त धेरैले मन पराउनुहुन्छ, होइन? काले दाईसँगको चाहिँ कस्तो हो तपाईँको सम्बन्ध?
होइन, ये काले दाई हाम्रो इन्द्र रमजाली, शिव शर्मा डाइरेक्टर, एकदमै चलचित्रमा केही गरौँ, यो नयाँ आफ्नो मौलिक हिसाबले केही गरौँ भनेर हाम्रो अर्को निर्माता गुरुङजी हुनुहुन्छ, उहाँहरूको चाहिँ एउटा छ क्या कमिटमेन्ट, सिनेमालाई चाहिने जति गर्नुपर्छ, कम्प्रोमाइज गर्नुहुन्न भन्ने सोच लिएर आउनु भएको छ। सब्जेक्ट पनि आफ्नो मैले भनिहालेँ, यो रियालिटीमा छ सब्जेक्ट, दर्शकले हेरेपछि थाहा पाउनुहुन्छ। अहिले मैले किन भनौँ, त्यसलाई अलिकति सस्पेन्स नै राखौँ। त्यो पीडाहरू छ क्या रियालिटीमै, त्यसले गर्दाखेरि उहाँहरूलाई एकदमै शुभकामना छ। दर्शकहरूले मन पराइदिन्छ। अब अरू दाईहरूलाई माया गरे जस्तै यो काले दाईलाई पनि आफ्नै दाई सम्झेर माया गरिदिनुहुन्छ भन्ने मैले एकदमै विश्वास ल्याएको छु।
पक्कै पनि दर्शकवृन्द, नेपाली कथानक चलचित्र हो, पक्कै पनि गाउँ समाजको कथा छ यहाँ, धेरै अग्रज कलाकारहरू हुनुहुन्छ।
सहरमा एउटा जागिरे युवाको
कथा बोकेको छ, पीडा बोकेको छ।
पीडा भइगएको छ।
यो फिल्म पक्कै पनि हिट हुनेछ, हाम्रो शुभकामना। अन्तमा हेरिरहने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब दसैँ आइरहेछ, हाम्रो एकदमै महान चाड। दुर्गा माताले हरेक नेपालीको घर घरमा संसारभरि जहाँ हुनुहुन्छ, विदेशमा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरूलाई उहाँहरूको घर आँगनमा माता दुर्गाले सधैँभरि आशीर्वाद दिउन्, सुख शान्ति समृद्धि मिलोस् र आफ्नो कथा, आफ्नो माटो, आफ्नो हावापानी सुहाउँदो चलचित्र, नेपाली चलचित्रलाई एउटा हेर्ने वातावरण परमेश्वरले पनि बनाइदिउन्।
किनभने हरेकको घरमा केही न केही पीडा आइरहन्छ, त्यो पीडा नआएर दुर्गा माताले एकदमै शान्ति, शीतल र समृद्धिको आशीर्वाद दिउन् हरेक नेपालीलाई। नेपाली चलचित्र हेर्ने एउटा अवसर जुराइदिउन् परमेश्वरले पनि, यही भन्दछु।
हस्, thank you.